तपाईहरूले सुन्दै हुनुहुन्छ शुभ सन्देश रेडियो कार्यक्रम। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पुगिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। नमस्कार, लसो जय मसीह तथा हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रम शुभ सन्देशमा। शुभ सन्देश कार्यक्रम रेडियो पर्यावरण 104.2 मेगा हर्जमा हरेक मंगलबार साँझ 7 देखि 7:30 सम्म सुन्न सक्नुहुन्छ। हाम्रो यस कार्यक्रमलाई सुनेर बस्नुभएको सम्पूर्ण श्रोता मित्रलाई प्राविधिक मित्र अनिताको साथमा म कार्यक्रम प्रस्तोता विश्व गुरुङ तपाईँहरूलाई न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। श्रोता मित्र, जसरी तपाईँले विगतको समयमा धेरै व्यक्तित्वहरूको अन्तर्वार्ता, जीवन कहानीहरू सुन्दै आइराख्नु भइरहेको थियो र पवित्र शास्त्र बाइबलबाट पनि तपाईँले कहानीहरू र धेरै नै राम्रो राम्रो बाइबलबाट कुराहरू सुनिराख्नु भइरहेको थियो र आशा गर्दछौँ तपाईँले यस सबै कुराबाट धेरैभन्दा धेरै आशिषहरू पाइराख्नु भइरहेको छ भन्ने हामी आशा गर्दछौँ। र शुभ सन्देश कार्यक्रमको एउटा नै उद्देश्य छ कि तपाईँको जीवनमा शान्ति छाओस्, यो देशमा शान्ति छाओस्, हाम्रो समाजमा शान्ति छाओस् र हाम्रो परिवारमा शान्ति छाओस् भन्ने हामी उद्देश्य लिएर हाम्रो यस कार्यक्रम शुभ सन्देशलाई हामीले सुरु गरेको छौँ। र पवित्र शास्त्र बाइबलबाट तपाईँले धेरैभन्दा धेरै नयाँ नयाँ कहानीहरू सुनिराख्नु भइरहेको छ भने हामी आशा गर्दछौँ। र तपाईँहरूलाई थाहा छ होला श्रोतामित्र, यो पवित्र शास्त्र बाइबल जो छ यो संसारभरि नै धेरैभन्दा धेरै भाषामा यो पाउँदछौँ र यस बाइबलमा चाहिँ एउटा सत्य वचनलाई लेखिएको छ र जसमा भनिएको छ बाटो, सत्य र जीवन म नै हुँ। र त्यही कुराहरूको हामी शुभ सन्देश र प्रचार हामी गर्दछौँ। र श्रोतामित्र, जसरी तपाईँलाई थाहा छ, हामी सुरुमा एउटा भजनलाई सुनेर, एउटा गीतलाई सुनेर हाम्रो यस कार्यक्रम शुभ सन्देशलाई सुरु गर्नेछौँ।
मेरो हृदयले तपाईलाई खोज्दछ, मेरो आँखाले तपाईलाई हेर्दछ, मेरो हृदयले तपाईलाई खोज्दछ, मेरो आँखाले तपाईलाई हेर्दछ। मेरो प्रभु, मेरो राजा, मेरो मालिक, मेरो प्रभु, मेरो राजा, मेरो मालिक। हुन्न तपाईँ जस्तो मेरो लागि पाइन दुःखमा सहारा दिने, पाइन भेट र अरू यहाँ। मेरो सङ्गीत, मेरो खुसी, आराधनाको योग्य तपाईँ। मेरो हृदयले तपाईलाई खोज्दछ, मेरो आँखाले तपाईलाई हेर्दछ।
मेरो लागि, मेरो सुख दुःखमा सहारा दिने।
यस आशिषमय भजनपछि फेरि पनि तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रम शुभ सन्देशमा। जसरी हाम्रो कार्यक्रमको नामै छ शुभ सन्देश, अर्थात् असल समाचार, गुड न्युज, अर्थात् शुभ सन्देश लिएर हामी तपाईँहरूको माझमा आएका छौँ। यो शुभ सन्देश जुन आज सबै मानिसहरूलाई खाँचो छ, किनभने धेरै मानिसहरू आज यो संसारमा, देशमा, समाजमा अशान्तिमा छ, दुःखमा छ, कष्टमा छ, बिरामीमा छ र धेरै प्रकारको प्रब्लम र एकदमै समस्यामा ग्रसित भएर बसिएको छ। र हामी हाम्रो पवित्र शास्त्र बाइबलबाट तपाईँहरूलाई आज एउटा नयाँ कहानीलाई सुनाउनेछौँ र हाम्रो आजको विषय चाहिँ छ पश्चातापको बारेमा। र बाइबलमा हामी हेर्नेछौँ कि पश्चाताप कस्तो प्रकारको हुनुपर्छ। श्रोतामित्र, म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि पश्चाताप र पछुतोमा अन्तर छ। कतिचोटि मानिसले गल्ती गरिरहेको हुन्छ आफ्नो जीवनमा, कतिचोटि मानिसले झुट बोलिरहेको हुन्छ आफ्नो जीवनमा, कतिचोटि मानिसले आफ्नो जीवनमा व्यभिचार, पोर्नोग्राफी, एडल्ट्री र नराम्रो नराम्रो कुराहरू गरिरहेको हुन्छ, मानिसको हत्या गरिरहेको हुन्छ, मानिसको कुरा काटिरहेको हुन्छ र जुन कुरा चाहिँ ईश्वर परमेश्वरलाई मन पर्दैन त्यही कुरा चाहिँ आज हाम्रो समाजमा कति ठाउँमा मानिसहरूले गरिरहेको हुन्छ र त्यो कुराले चाहिँ ईश्वर परमेश्वरलाई चाहिँ मन पर्दैन र उहाँको हृदयलाई दुख्दछ। र कतिजना मानिसहरूले चाहिँ त्यस्तो कुराहरूलाई थाहा पाएर चाहिँ पछुतो गर्दछ, मैले पछुतो गरेँ, पछुतो गरेर फेरि त्यसलाई गर्दछ। र पश्चाताप र पछुतोमा धेरै अन्तर छ। पश्चाताप भनेको चाहिँ एकचोटि मैले गल्ती गरेँ, अब चाहिँ म गर्दिनँ भनेर परमेश्वर ईश्वरको अगाडि आफ्नो घुँडालाई टेकेर आउनु पर्दछ। र श्रोता मित्र, आज हामी तपाईँहरूको माझमा पश्चातापको विषयमा हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ र शुभ सन्देशलाई सुनाउनेछौँ। र पवित्र शास्त्र बाइबलको जुन बाइबल छ आज हाम्रो हातमा, त्यसको नयाँ करारको पुस्तकमा हामी लुकाले लेखेको सुसमाचार, अर्थात् एउटा लुका भन्ने व्यक्तिले लेखेको सुसमाचारको पुस्तकबाट आज हामी हेर्नेछौँ, जसमा चाहिँ एउटा हराएको भेडाको दृष्टान्त भनिएको छ र हराएको सिक्काको दृष्टान्त भनिएको छ र हराएको छोराको दृष्टान्त छ 15 अध्यायमा। तर हामी लुका 15 अध्यायको आज हामी 11 पददेखि लिएर हामी 32 पदसम्म हेर्नेछौँ र यस पदलाई चाहिँ हामी पढ्नेछौँ र त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। र यहाँ लेखेको छ हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थियो। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताजु, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्ना सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोगविलास आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठूलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउने पठायो। सुँगुरले खाने चारो त्यसले आफ्नो पेट भर्न चाहन्थे अनि कसैले त्यसलाई केही दिँदैन थियो। तब त्यसको चेत खुल्यो। त्यसले भन्यो, मेरो बुबाको धेरै ज्यालादारी र नोकर चाकरहरू भरपेट खाएर बस्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बाबु, मैले स्वर्गको परमेश्वरको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो। तर त्यो धेरै टाढा जाँदा त्यसको बुबाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बाबु, मैले स्वर्गको परमेश्वर ईश्वरको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्नो कमराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो र राम्रो खालका पशुलाई मारेर र त्यसलाई चाहिँ हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाएको छौँ। तब तिनीहरू आनन्द मनाउन लागे। श्रोता मित्र, जसरी तपाईँले यस कहानीलाई हामीले तपाईँहरूको अगाडि पढेर सुनाएको छौँ र यस कहानीमा चाहिँ एउटा छोराको दृष्टान्त र कहानी छ, जुन चाहिँ दृष्टान्त चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भनिराख्नु भएको छ। यसमा चाहिँ के छ भन्दाखेरि श्रोता मित्र, कि एकजना बुवा थियो, त्यसको दुईवटा छोरा थियो र कान्छो छोराले चाहिँ आफ्नो बुवालाई भन्छ, मेरो सम्पत्ति दिनुहोस्, मेरो जति पनि अंश बन्डा छ मलाई दिइहाल्नुहोस्, म लिन्छु र लिएर चाहिँ दूर देशमा जान्छु। र बुवाले त्यसै गरिदिन्छ र हुन्छ कान्छो छोरो, र तैँले मागेको अंश म तँलाई दिन्छु। र बुवाले पैसा सम्पत्ति त्यो कान्छोलाई जति उसको हकमा त्यो दिन्छ र कान्छो गएर एउटा देशमा गएर त्यहाँ बस्छ, मोज मजा गर्छ होइन, व्यभिचारको कामहरू गर्छ, डान्स बारमा जान्छ, रक्सीहरू खान्छ, नराम्रो नराम्रो कामहरू गर्छ र पैसा भएको कारणले गर्दा उसको धेरै साथीहरू पनि बन्छ र बिस्तारै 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 एक दिन त्यो पैसा उसले प्रयोग गर्दा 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 एक दिन त्यो पैसा पनि सिद्धिएर जान्छ र सबै साथीले उसलाई छोडिदिन्छ, उसँग केही पनि हुँदैन र एकदमै ऊ लाचार भएर चाहिँ ऊ त्यो सहरको बाटो बाटोमा, त्यो देशको बाटो बाटोमा घुमिरहेको हुन्छ र उसले चाहिँ भन्छ, अब मलाई काम चाहिरहेको छ, म काम गर्नुपर्छ, किनभने मसँग पैसा छैन। जुन पैसा, जुन अंश मैले आफ्नो बुवाबाट मागेर ल्याएको थियो त्यो सबै चाहिँ मोज मजामा नै उडेर गएको छ। अनि त्यसपछि चाहिँ त्यो कान्छो छोराले चाहिँ एउटा सुँगुर चराउने काम त्यो देशमा पाउँछ र सुँगुर चराउँदा चराउँदा उसले चाहिँ त्यो सुँगुरको चारोलाई खानुपर्छ कतिचोटि, किनभने त्यहाँ खाना नभएको कारणले गर्दा, अनाज नभएको कारणले गर्दा उसले त्यो सुँगुरको चारोलाई खान्छ र उसले सोच्छ, मेरो बुवाको घरमा धेरै नोकर चाकरहरू छ, तर उनीहरूले त मिठा मिठा खानाहरू खाइरहेको छ। आज म मेरो बुवाबाट झगडा गरेर मैले अंशहरू पैसाहरू लिएर आज म आएँ, अनि यो देशमा बसेर मोज मजाहरू गरेँ, मेरो बुवालाई मैले तिरस्कार गरेँ र आज म यो हालतमा पुगेँ भनेर ऊ त्यहाँ धुरु धुरु रुएर बसिरहन्छ। श्रोतामित्र, तपाईँले आज सुन्नु भइरहेको छ पश्चातापको विषयमा। त्यो कान्छो छोराको हृदयमा एकदमै दुःख आएको छ, कष्ट आएको छ। उसले आफ्नो बुवासँग गरेको गल्तीलाई उसले एकदमै उसलाई फिल भइरहेको छ र उसलाई थाहा भइरहेको छ कि मैले गल्ती गरेको छु मेरो बुवाको विरुद्धमा। श्रोतामित्र, यो समयमा फेरि पनि हामी एउटा भजनलाई सुन्नेछौँ र त्यसपछि हाम्रो यस कार्यक्रम शुभ सन्देशमा फेरि हामी आउनेछौँ।
अनुग्रहको इनार ख्रीष्टको मण्डली, अनुग्रहको इनार ख्रीष्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। खडेरी छ है चारैतिर आत्मा नै रुखाउने, खडेरी छ है चारैतिर आत्मा नै रुखाउने, उकाली खाममा शीतल नपाए यात्रीका बिसाउने, उकाली खाममा शीतल नपाए यात्रीका बिसाउने, अनुग्रहको चौतारी हो मण्डली, अनुग्रहको चौतारी हो मण्डली, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी, जहाँ आएर बिसाउँछ थकितले आफ्नो भारी।
चारैतिर अन्धो नै तुल्याउने। अँध्यारो छ है चारैतिर अन्धो नै तुल्याउने। जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने?
यस आशिषमय भजनपछि हामी फेरि पनि हाम्रो यस कहानी, जुन कहानी आज हामीले सुनिरहेको छौँ पश्चातापको विषयमा, हामी त्यस कहानीमा जानेछौँ। र आज हामीले बाइबलबाट हेरेको छौँ त्यो कान्छो छोरोको विषयमा, जसले आफ्नो सम्पत्ति आफ्नो बुवासँग मागे र गएर एउटा दूर देशमा गएर मोज मजा गरे। र जब उसको पैसाहरू सबै सिद्धियो र उसले एउटा पैसा कमाउनुको लागि काम खोज्यो र उसलाई केही काम पाएन, किनभने ऊ एउटा कान्छो छोरो भएको कारणले गर्दा उसलाई केही पनि गर्नु आउँथेन र उसलाई चाहिँ सुँगुर चराउने काम पाए। र उसले सोचे मनमा नै कि मेरो बुवाको घरमा त धेरै नोकर चाकरहरू छ, उनीहरू त मिठा मिठा खाना खान्छन् र राम्रा राम्रा लुगाहरू लगाएर बस्छन्, तर मेरो हालत त यस्तो छ। अब म उठेर जान्छु, मेरो बुवालाई भन्छु, बुबा मलाई माफ गर्नुहोस्, मलाई पनि त्यस्तो नोकर जस्तै एक सरह सोच्नुहोस्, म पनि तपाईँको कमरा, तपाईँको नोकर हुँ र मलाई त्यही सम्झिनुहोस्, म तपाईँको चरणमा आएँ भनेर चाहिँ उसले सोच्छ र उठेर आफ्नो बुवाको घरमा, त्यो देशमा ऊ फर्केर जान्छ। गइरहेको बेलामा उसले के देख्छ भन्दाखेरि कान्छो छोराले कि बुवा त टाढाबाट मेरो कान्छो छोरा चाहिँ कहिले फर्केर आउँछ, कहिले मसँग आउँछ र अङ्गमाल गर्छ भनेर उसको बुवा चाहिँ आफ्नो कान्छो छोराको पर्खाइमा बसिरहेको हुन्छ। र त्यो कान्छो छोराले आफ्नो बुवालाई देख्छ अनि बुवाले पनि कान्छो छोरालाई देख्छ अनि बुवाले छोरालाई अङ्गमाल गर्छ र चुम्बन गर्छ। अनि त्यसपछि भन्छ छोराले, बुवा म त तपाईँको छोरा हुने योग्यको पनि छैन, किनभने मैले तपाईँको सम्पत्तिलाई लगेर उडाएँ, मैले व्यभिचार गरेँ, वेश्यावृत्तिमा उडाएँ, मैले रक्सीहरूमा उडाएँ, मैले नराम्रो नराम्रो कामहरूमा तपाईँको सम्पत्तिलाई उडाइदिएको छु बुवा, म तपाईँको छोरा भन्ने योग्य छैन। बुवाले भन्नुभयो, त्यसो नभन छोरा, तिमी हराएको थियो, आज तिमी फर्केर आएको छौ, तिमी मरेको थियौ, तिमी आज जीवित भएको छौ भनेर चाहिँ बुवाले भन्छ। र श्रोतामित्र, हामी यहाँ के कुरालाई हामी देख्न सक्छौँ भन्दाखेरि एउटा पश्चातापको हृदय, कान्छा छोराले पश्चाताप गरेको छ बुवाको अगाडि आएर र बुवालाई भनेको छ, बुवा मलाई माफ गरिदिनुहोस्, म सरी भन्दछु तपाईँको अगाडि, मैले गरेको गल्ती, मैले गरेको व्यवहारबाट तपाईँको हृदय दुखेको छ। बुवाले त्यही क्षण नै छोरालाई क्षमा गर्छ र छोराले जुन फाटेको लुगाहरू लगाएको थियो त्यो लुगाहरूलाई खोलिदिन्छ, लुगाहरूलाई चेन्ज गरिदिन्छ र आफ्नो नोकरहरूलाई भन्छ राम्रो लुगा लिएर आऊ र उसको हातमा सुनको औँठीलाई लगाइदियो, रिङ लगाइदियो, सुनको रिङ लगाइदियो र जुत्ताहरू लगाइदियो, जुत्ता पनि फाटेको छ, राम्रो पशु एउटा काट र हामी आज भोज गरौँ भनेर बुवा खुसी हुन्छ। श्रोतामित्र, आज हामीले यो कहानीलाई सुने, आशा छ तपाईँले यस कहानीलाई मन पराउनु भयो होला, फर्केर आउने पश्चातापको हृदयको बारेमा। श्रोतामित्र, यो समय फेरि पनि हामी एउटा भजनलाई सुन्नेछौँ।
येशू तिम्रो मायाले मलाई जिउन सिकायो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। म मरे तुल्य थिएँ, म मरे तुल्य थिएँ, मलाई जीवन दिनुभयो, मलाई बचाउनु भो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। दलदली हिलोमा म भासेको थिएँ, प्रभुले नै मलाई माथि उठाइलानु भो, जीवनको पानीले मलाई धोइ पखाली दिनु भो। दलदली हिलोमा म भासेको थिएँ, प्रभुले नै मलाई माथि उठाइलानु भो, जीवनको पानीले मलाई धोइ पखाली दिनु भो। येशू तिम्रो मायाले मलाई जिउन सिकायो। प्रभु येशू क्रुसमा बलिदान हुनुभयो, तिम्रो र मेरो पापको निम्ति उहाँले रगत क्रुसमा बगाउनु भो। प्रभु येशू क्रुसमा बलिदान हुनुभयो।
यस भजन र गीतपछि तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम शुभ सन्देशमा। र श्रोतामित्र, आज हामी पश्चातापको विषयमा हेरिरहेको थियौँ। पश्चाताप जुन कान्छा छोराले चाहिँ आज पश्चाताप गरे बुवाको अगाडि। र श्रोतामित्र, हामीले पनि हाम्रो जीवनमा हामीले गरेको पाप, हामीले गरेको भुल, हामीले गरेको नराम्रा नराम्रो कुराहरूबाट हामीले ईश्वर परमेश्वरको अगाडि आएर घुँडा टेक्नुपर्छ। जब हामी ईश्वर परमेश्वर प्रभु येशू ख्रीष्टको अगाडि आएर घुँडा टेक्दछौँ, उहाँले चाहिँ क्षमा दिनुहुन्छ, किनभने उहाँ क्षमाशील, क्षमा दिने परमेश्वर हुनुहुन्छ। उहाँले हेरिराख्नु भएको छ हाम्रो हृदय कस्तो छ, कहिले फर्केर आउँछ मेरो छोरा र मेरो छोरी। आज मेरो छोरा र छोरी मबाट टाढा छ, आज मेरो छोरा र छोरी संसारको जीवनमा छ, संसारको मोज मजामा बसिरहेको छ, रक्सी खाइरहेको छ, झगडा गरिरहेको छ, हत्या गरिरहेको छ, व्यभिचार गरिरहेको छ, वेश्यावृत्तिहरू गरिरहेको छ। र यो कुरा चाहिँ ईश्वर परमेश्वरलाई कहिले पनि मन पर्दैन। र उहाँले सोच्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि मेरो छोरा र छोरी कहिले फर्केर चाहिँ मेरो चरणमा आउँछ। जब हामी यो रियलाइज गर्छौँ कि हामीले गल्ती गरिरहेको छौँ र यो गल्तीलाई जब हामीले भित्रबाट नै फिल गर्छौँ र तब हामी रुन्दै प्रभुको अगाडि जान्छौँ, प्रभु अबदेखि म गर्दिनँ यो काम, I am sorry Lord भनेर जब हामी परमेश्वरको अगाडि जब जान्छौँ तब उहाँले हामीलाई क्षमा दिनुहुन्छ। यस प्रकारको आज पश्चाताप आज हामी सबैको जीवनमा चाहिरहेको छ। र जसरी एउटा कान्छो छोराले पश्चाताप गरे आफ्नो बुबाको अगाडि, उसले त हुन त झगडा गरेर आफ्नो बुबाको अंशबन्डा मागेर सम्पत्ति मागेर उडाएर सबै सम्पत्तिहरू उडाइदिएको थियो मज मजामा। र ऊ फेरि रियलाइज गरे मैले गलत गरेँ अनि आफ्नो बुबाको घरमा जान्छ र बुबाले उसलाई फेरि welcome गर्छ, फेरि स्वागत गर्छ। र श्रोतामित्र, हामी पनि जब परमेश्वरको अगाडि, ईश्वरको अगाडि फर्केर जान्छौँ, प्रभुमा आजदेखि यो ड्रग्स युज गर्दिनँ, आजदेखि यो रक्सीहरू, चुरोटहरू, जुन कुरा खराब छ, व्यभिचार, वेश्यावृत्तिहरू, लडाइँ झगडा, झैँ झगडा, हत्या, यो सबै कुरा म छोड्दछु र तपाईँको चरणमा आउँदछु भनेर जब हामी घुँडा टेक्दछौँ र परमेश्वरले हाम्रो हातलाई थाम्नुहुन्छ र हामीलाई अङ्गमाल गर्नुहुन्छ र भन्नुहुन्छ, मेरो छोरा तिम्रो सबै पापलाई मैले क्षमा गरिदिएको छु भनेर परमेश्वरले भन्नुहुन्छ। श्रोतामित्र, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ र आजको विषयबाट तपाईँले धेरैभन्दा धेरै आशिष पाउनु भएको छ भने हामी आशा गर्दछौँ। पश्चातापको विषयमा आज हामीले कुराकानी गऱ्यौँ र पश्चाताप धेरै नै आवश्यकता छ हामी सबैको जीवनमा। घरिघरि पाप गर्नेलाई परमेश्वरले क्षमा गर्नुहुन्न। एकचोटि हामीले गल्ती गर्छौँ तर परमेश्वरसँग हामीले क्षमा माग्नुपर्छ। श्रोता, हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। यो कार्यक्रम शुभ सन्देश तपाईँलाई कस्तो लाग्छ, कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छ भने तपाईँले हाम्रो मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यस प्रकारले छ, 9805862725, 9805862725। या तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। bishugurung75@gmail.com, bishugurung75@gmail.comमा तपाईँले आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हस्त श्रोतामित, हामी हाम्रो यस कार्यक्रम शुभ सन्देशबाट तपाईँसँग बिदा माग्दछौँ र प्राविधिक मित्र अनितालाई पनि धन्यवाद दिँदै म विश्व गुरुङ तपाईँहरूसँग बिदा माग्दछु। सबैजनालाई नमस्कार, लस्सो, जय मसीह।